प्रहरी प्रधान कार्यालयले प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ज्ञवालीमाथि छानबिन गर्न समिति गठन गरेको छ। आइजिपी बसन्तबहादुर कुँवरको निर्देशनमा प्रशासन विभागमा कार्यरत एआइजी टेकप्रसाद राईको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको हो। प्रहरी प्रमुख स्वयंले छानबिन समिति गठन भएको पुष्ट्याइसक्नु भएको छ। एआइजी ज्ञवालीमाथि प्रहरीको उजुरी छानबिन निर्देशनालयमा ज्ञवालीको उमेर 60 किलो सुन प्रकरणमा फरार रहेका जीवन चलाउनेको विषय र निवर्तमान गृहमन्त्री रवि लामिछानेको मुद्दामा बदनियत राखेको, नक्कली सर्टिफिकेट आफ्ना छोराछोरीलाई विदेशमा राखेको लगायतका उजुरी परेपछि छानबिनका लागि समिति गठन गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। गत चैतमा सुनको तस्करी प्रकरणमा छानबिन गर्न बनाएको जाँचबुझ आयोगले प्रतिवेदन बुझाएपछि तत्कालीन समयमा सिआइबी प्रमुख रहेकी एआइजी किरण बज्राचार्यलाई कार्यविभागमा सरुवा गरेर मन्त्रीपरिषद बैठकले सिआइबीमा एआइजी ज्ञवालीको सरुवा गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख श्यामलाल ज्ञवालीमाथि छानबिन थालेकोमा काङ्ग्रेसका सांसद हृदयराम थामीले असन्तुष्टि व्यक्त गर्नुभयो। यसअघि ज्ञवालीको नागरिकता र शैक्षिक प्रमाणपत्रका विवरणको विषयमा पनि विवाद भएको थियो। जिल्ला प्रशासन कार्यालय प्युठानबाट 2041 साल चैत 21 गते नागरिकता लिँदा उमेर 17 वर्ष लेखिएको र 2024 सालको जन्ममितिलाई आधार मान्दा 2050 सालमा 26 वर्ष लागिसकेको अवस्थामा ज्ञवाली प्रहरी सेवामा प्रवेश गरेको भनेर 2050 साल मङ्सिर 13 गते प्रहरी निरीक्षकको आवेदन दिनै अयोग्य भएको विषय सार्वजनिक भएको थियो। 2050 साल मङ्सिर 13 गतेको निरीक्षक आवेदन सूचनामा छनौट हुने सालको वैशाख 1 गते 20 वर्ष उमेर पुगेको, 25 वर्ष ननागेको हुनुपर्ने उल्लेख छ। प्रहरी सङ्गठनमा प्रहरी अनुसन्धान राजनीतिक नेतृत्वबाट निर्देशित हुने अभ्यास अनि पटक पटकका यस किसिमका विवादले प्रहरी सङ्गठनको गरिमामा नै प्रश्न उठाइरहेको छ।